सबैजनालाई जय मसीह। अनि आज चाहिँ म तपाईहरुसँग यस्तो एउटा कुरो सेयर गर्न गइरहेको छु जुन कुरो चाहिँ यति साह्रो महत्त्वपूर्ण र शक्तिशाली छ अनि जसलाई चाहिँ हामीले बुझ्यौँ र त्यसलाई चाहिँ हामीले अप्लाई गर्यौँ भने चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरले नि शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। प्रस्थानको पुस्तक 17 अध्यायको तपाईँले 8बाट 16 पदसम्म तपाईँले यहाँ पढ्नुभयो भने चाहिँ तपाईँले यस्तो एउटा स्ट्रङ एउटा हुन्छ नि यहाँनिर एउटा स्टोरीलाई पाउनुहुन्छ जो चाहिँ मोसाको जीवनमा हो। आमेन। जब मोसा चाहिँ लाल समुद्र तरे पश्चात चाहिँ उनीहरू एउटा मार्रा भन्ने तितो पानीको ठाउँमा आइपुग्यो। तब त्यहाँबाट पनि परमेश्वरले अगाडि सार्नुभयो अनि इलिममा आयो। इलिमबाट पनि त्यहाँबाट परमेश्वरले चाहिँ उता उनीहरूलाई अगाडि बढाएर लिएर जानुभयो। जब यस्तो एउटा ठाउँमा पुग्यो जहाँनिर चाहिँ रपिदी भन्ने एउटा ठाउँ छ, जहाँनिर चाहिँ उनीहरूले टेन्ट थापेर त्यहीँ नै बसोबास गरेको हुन्छ। तब यस्तो खालको एउटा आइपर्छ, एउटा यस्तो खालको आपत आइपर्छ जहाँ चाहिँ अमेलिकीहरूले चाहिँ इजरायलीहरूमाथि चाहिँ आक्रमण गर्न थाल्छ है, एट्याक गर्न थाल्छ। अनि त्यतिखेर चाहिँ जब मोसाले चाहिँ जब यहोशूलाई चाहिँ लडाइँ गर्नुको लागि चाहिँ उनीहरूलाई अगाडि बढाएर चाहिँ अनि मोसा अनि हारुन र हुर चाहिँ उनीहरू चाहिँ डाँडामाथि जान्छ। डाँडामाथि गएर चाहिँ उनीहरूले जब मोसाले चाहिँ यस्तो हात उचाल्छ तब त्यतिखेर चाहिँ यहोशूहरूले चाहिँ नि तल चाहिँ नि अमेलिकीहरूलाई जित्न थाल्छ। जब मोसाले हात उचाल्छ, फेरि मोसाको हात गल्छ, तब मोसाले हात तल झारेपछि फेरि अमेलिकीहरूले चाहिँ यहोशूहरूलाई इजरायलीहरूलाई चाहिँ जितेर आउन थाल्छ। तब फेरि मोसाले हात उचाल्छ दुवै हात, तब फेरि पनि अमेलिकीहरूलाई चाहिँ यहोशूहरूले इजरायलीहरूले जित्न थालेको हामी यहाँ भेट्टाउँछौँ। तब जब फेरि हात गल्छ तब त्यतिखेर चाहिँ यहाँनिर हुर र हारुनले चाहिँ एउटा ठुलो ढुङ्गा लिएर आउँछ अनि त्यहाँदेखि चाहिँ त्यो ढुङ्गामाथि चाहिँ बसेर चाहिँ त्यहाँदेखि हुर र हारुनले चाहिँ मोसाको हातलाई चाहिँ कन्टिन्यू थामिराखेको हामी यहाँनिर भेटाउँछौँ। जब मोसाको हात चाहिँ जब थामिराख्यो तब त्यतिखेर चाहिँ अमेलिकीहरूलाई चाहिँ यहोशूहरूले चाहिँ इजरायलीहरूले चाहिँ मुनि चाहिँ जित्न थाल्छ। आमेन। अनि कन्टिन्यू त्यो हात उचालिबस्छ, तब त्यतिखेर कन्टिन्यू उनीहरूले योद्धालाई जित्छ अथवा उनीहरूले लडाइँलाई चाहिँ उनीहरूले जित्न थाल्छ। आमेन। अनि त्यो अमेलिकीमाथि चाहिँ इजरायलीहरू यहोशूहरू चाहिँ विजय भएको हामी भेटाउँछौँ जब चाहिँ यहाँनिर मोसाले कन्टिन्यू हात चाहिँ माथि उचालेको कारणले गर्दा। आमेन। अब हामी यसलाई नै हामीले अर्को कुरोमा हामी हेर्न सक्छौँ कि एउटा अगुवाको निरन्तर प्रार्थना चाहिँ मण्डलीको लागि कति धेरै महत्त्वपूर्ण र शक्तिशाली अनि प्रभावशाली छ। आमेन। जब एउटा अगुवाले चाहिँ निरन्तर मण्डलीको लागि प्रार्थना गर्छ नि तब मण्डलीले चाहिँ नि योद्धाहरू जित्न थाल्छ। आमेन। तपाईँलाई थाहा छ, हामीहरूले कतिचोटि देख्न नसक्ला, हामीले कतिचोटि थाहा गर्न नसक्ला कि मण्डली है, मण्डली जन चाहिँ यति साह्रो है एउटा योद्धा लडाइँको बाटो भएर जान्छ, त्यो परिस्थितिको बाटो भएर गइराखेको हुन्छ। तर कतिचोटि हामीलाई थाहा हुँदैन, उनीहरू भित्रभित्रै उनीहरू के हो त्यो योद्धा गरिराखेको हुन्छ है, संसारको अभिलाषासँग उनीहरू योद्धा गरिराखेको हुन्छ कि यो बाटो चाहिँ कसरी म विजय गरौँ भनेर। कति मण्डलीहरू चाहिँ एउटा हुन्छ नि सम्बन्धको बारेमा उनीहरू नि यति साह्रो झगडा परिरहेको हुन्छ, योद्धा गरिराखेको हुन्छ, अनि त्यसलाई चाहिँ कसरी जितौँ भनेर उनीहरूले कन्टिन्यू लडाइँ गरिराखेको हुन्छ, तर पनि के हुन्छ उनीहरू हारिराखेको हुन्छ। कति मण्डलीहरू नि एडिक्सनबाट है, उनीहरू विभिन्न एडिक्सनबाट, जाँड रक्सीको एडिक्सन है, चुरोटको एडिक्सन है, गाँजाको एडिक्सन, उनीहरू ड्रग्सको एडिक्सन है, उनीहरूले व्यभिचारको एडिक्सनहरूमा नि उनीहरू यति धेरै नि उनीहरू योद्धा गरिराखेको हुन्छ। कति मण्डलीहरू चाहिँ अब हुन्छ नि आफ्नो है एटिट्युड, क्यारेक्टरको लागि, बानी व्यवहारको लागि चाहिँ यति साह्रो योद्धा गरिराखेको हुन्छ। उनीहरूले कति प्रयास गरिराखेको हुन्छ है, त्योसँग योद्धा गरिराखेको हुन्छ, दिनदिनै योद्धा गरिराखेको हुन्छ। कति मण्डलीहरू नि बिराम रोगसँग नि उनीहरू योद्धा गरिराखेको हुन्छ। कति मान्छे क्यान्सरसँग है, कति मान्छे है किडनीको प्रब्लम लिएर, बिराम लिएर, कति मान्छेहरू आफ्नो जीवनको डिप्रेसनबाट, फ्रस्ट्रेसनबाट है, उनीहरूको गिभअप गर्ने हारको जीवनबाट, निराशको जीवनबाट उनीहरू है उनीहरू गइराखेको हुन्छ अनि त्योसँग चाहिँ योद्धा गरिराखेको हुन्छ। कति मानिसहरू नि आत्मिक क्षेत्रमा उनीहरू बढ्नको लागि उनीहरू योद्धा गरिराखेको हुन्छ। उनीहरू नराम्रो है संसारको अभिलाषाहरूबाट उनीहरू है विजय हुनुको लागि उनीहरू योद्धा गरिराखेको हुन्छ। अन्धकारको शक्तिले उनीहरूलाई नि कति धेरै नि योद्धा गरिराखेको हुन्छ। उनीहरूको विरुद्धमा नि उनीहरू योद्धा गरिराखेको हुन्छ क्या। तर कतिचोटि तपाईँले सुन्नुभएको होला, कति मण्डलीमा कति है अपवित्रताको विवाहमा उनीहरू चुकेको हुन्छ, उनीहरू है व्यभिचारमा चुकेको हुन्छ, उनीहरू आफ्नो जीवनदेखि हार खाएको हुन्छ, उनीहरूको जीवनमा है विभिन्न रोग बिरामले उनीहरूलाई नि हराइराखेको हुन्छ, विभिन्न समस्याले उनीहरूलाई जितिराखेको हुन्छ क्या। तर आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, एउटा अगुवाको नि निरन्तर प्रार्थनाले नि मण्डली चाहिँ नि विजयको क्षेत्रमा जान्छ। आमेन। तपाईँ मण्डलीको अगुवाको नि प्रार्थना चाहिँ नि यति साह्रो शक्तिशाली अनि प्रभावशाली अनि महत्त्वपूर्ण छ मण्डलीको लागि। जब चाहिँ तपाईँ खडा भएर नि मण्डलीको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ नि, मण्डलीले योद्धा जित्न थाल्छ। आमेन। तपाईँले प्रार्थना निरन्तर मण्डलीको लागि गर्नु चाहिँ भयो भने नि मण्डलीले नि व्यभिचारमाथि विजय गर्दै गरेको हुन्छ है। जब तपाईँले मण्डलीको अगुवाले चाहिँ जब तपाईँले मण्डलीको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ नि, मण्डली नि त्यो बिग्रेको सम्बन्धमाथि नि उनीहरू विजय हुँदै गरेको हुन्छ, उनीहरूको सम्बन्धहरू बनिँदै गरेको हुन्छ, उनीहरूले अन्धकारको शक्तिलाई जित्दै गरेको हुन्छ। जब तपाईँ अगुवा चाहिँ मण्डलीको लागि निरन्तर प्रार्थनामा खडा चाहिँ हुन्छ नि, तब त्यतिखेर मण्डलीले चाहिँ हरेक शैतानको युक्तिबाट, हरेक शैतानको अभिलाषाहरूबाट, शैतानले ल्याउने प्रत्येक त्यो योजनाबाट चाहिँ नि है मण्डली विजय भइराखेको हुन्छ। उनीहरूको जीवनमा परीक्षाहरूबाट उनीहरू विजय भइराखेको हुन्छ। उनीहरूको जीवनको हरेक लडाइँबाट नि उनीहरू विजय हुँदै गरेको हुन्छ। आमेन। जब चाहिँ यहाँनिर यहोशूहरू योद्धा गर्नुभयो, इजरायलीहरू लडाइँ गर्नुभयो अमेलेकीसँग, जब मोसाले नि आफ्नो हात चाहिँ नि मुनि झारे क्या हो, तब त्यतिर अमेलेकीहरूले नि इजरायललाई जित्न थालेको छ। तर जसै मोसाले फेरि हात कन्टिन्यू माथि उचाले नि, तब त्यतिखेर चाहिँ नि इजरायलीहरूले, यहोशूहरूले चाहिँ नि अमेलेकीहरू त्यो दुश्मनहरूलाई नि, शत्रुहरूलाई नि जित्न थालेको छ। जब तपाईँ एउटा अगुवाले चाहिँ नि मण्डलीको लागि नि निरन्तर प्रार्थनामा खडा हुन्छ नि, तब त्यतिखेर मण्डलीले नि काहीँ न काहीँबाट पनि नि उनीहरूले योद्धा जितिराखेको हुन्छ। परीक्षाको योद्धा होस्, उनीहरूको शारीरिक अभिलाषाको योद्धा होस्, संसारको अभिलाषाको कुरा किन नहोस्, त्यो माथि पनि जितिराखेको हुन्छ, त्यो माथि योद्धा जितिराखेको हुन्छ। उनीहरूको सम्बन्ध बिग्रेको सम्बन्धसँग लडाइँ गरिराखेको हुन्छ। तर कहाँबाट हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो उनीहरूले नि योद्धा जित्दै गरेको हुन्छ। उनीहरूले राम्रो सम्बन्ध बनाउन सुरुवात गरिराखेको हुन्छ। आमेन, हालेलुया। सो कति मण्डलीहरू नि आजको दिनमा नि आत्मिक क्षेत्रमा नि नदेखिने तरिकाले नि उनीहरू योद्धा गरिराखेको हुन्छ। अनि कति मण्डलीहरू हारिराखेको हुन्छ, कति मण्डलीलाई नि संसारको अभिलाषा त्यो है अन्धकारको शक्तिले जितिराखेको हुन्छ। किन भन्नुहोस् त? किनकि एउटा मण्डलीको अगुवा चाहिँ नि मण्डलीको लागि नि खडा भएर प्रार्थना निरन्तर नगरेको कारणले गर्दाखेरि। कतिचोटि हामीहरू मण्डलीको लागि प्रार्थना गरिराखेको हुँदैनौँ, तर तपाईँ यदि अगुवा हुनुहुन्छ भने चाहिँ नि तपाईँ मण्डलीको लागि तपाईँ निरन्तर खडा भएर प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। आमेन। जसै तपाईँ प्रार्थना चाहिँ गर्न थाल्नुहुन्छ नि, मण्डलीले नि कस्तो डरलाग्दो डरलाग्दो परीक्षा, डरलाग्दो डरलाग्दो संसारले लिएको, शैतानले लिएको अन्धकारको शक्तिले उनीहरूलाई रोकावट लिइराखेको, योद्धा गरिराखेको माथि पनि उनीहरूले विजय गर्न सुरु गरिसकेको हुन्छ। आमेन। उनीहरू हरेक कुरोबाट नि विजय पाउँदै गरेको हुन्छ। उनीहरू है विभिन्न प्रकारको शैतानले राखेको योजनाहरूबाट नि उनीहरू नि विजय हुँदै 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 आइराखेको हुन्छ। किन भन्नुहोस् त? किनकि जब तपाईँले प्रार्थना गर्नुभयो नि, तब मण्डली चाहिँ नि शैतानको हरेक पन्जाबाट, बन्धनबाट, योद्धाबाट नि विजय भइरहेको हुन्छ। यस्तो हामीले बाइबलमा थुप्रोवटा भेटाउँछ, जहाँनिर चाहिँ एउटा लिडर, एउटा अगुवा चाहिँ नि मण्डलीको लागि, त्यो ठाउँको लागि, त्यो झुन्डको लागि, त्यो बगालको लागि चाहिँ नि ऊ खडा भएको छ नि, तब त्यतिखेर उनीहरूले योद्धाहरू जितेको छ। यहोशापात राजालाई तपाईँले भेटाउनुहुन्छ, जब उनीहरूलाई चाहिँ नि धेरैवटा देशले एट्याक गर्यो, तब त्यो राजा चाहिँ नि के भयो भन्नुहोस् त? त्यो प्रजाहरूमाथि, त्यो देश त्यो है त्यो देशमाथि चाहिँ नि त्यो राजा खडा भएर नि परमेश्वरसँग प्रार्थना गर्न थाले, आराधना गर्न थाले, परमेश्वरलाई महिमा गर्न थाले नि, तब त्यतिखेर नि योद्धा चाहिँ नि उनीहरूले जित्न थालेको छ। आमेन। योद्धा चाहिँ उनीहरूले जितेको छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दा एउटा अगुवाको प्रार्थना चाहिँ नि मण्डलीको लागि सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण छ। आमेन, हालेलुया। सो पावलले पहिलो थेसलोनिकी पुस्तक 5:17 भन्यो कि निरन्तर प्रार्थना गरिबस। आमेन। जब निरन्तर प्रार्थना चाहिँ गर्छौँ नि, त्यहाँनिर नि परमेश्वरले नि शक्तिशाली काम गर्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँ स्वर्ग उग्रेको छ, जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँ अन्धकारको शक्तिहरू हटेको छ, जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँ बन्धनहरू, अन्धकारको बन्धनहरू तोडिएको छ, जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँ बन्धनहरू खुलिएको छ, जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँ है झ्यालखानाको त्यो बन्धनहरू टुटेको छ है। उनीहरू पावल र सिलासको पनि तपाईँले हेर्नुहुन्छ, जब प्रार्थना गर्दै उनीहरूले भजन गाने तब त्यहाँनिर नि ब्रेक थ्रु आएको छ। आमेन, हालेलुया। जब पत्रुस नि झ्यालखानामा थियो, मण्डलीको प्रार्थनाले चाहिँ नि पत्रुस चाहिँ नि त्यो अन्धकार झ्यालखानाबाट नि ऊ छुटकारा पाएको छ। आमेन। जब एकजना अगुवा चाहिँ नि मण्डलीको लागि नि प्रार्थना गर्न चाहिँ नि खडा हुन्छ नि, तब त्यो मण्डलीले विजय पाउँछ। के कुरो बताउँदैछु भन्दाखेरि हात उचाल्नु भनेको चाहिँ के हो भन्दाखेरि नि परमेश्वरमा नि सरेन्डर गर्नु हो। आमेन। परमेश्वरमा आत्मसमर्पण गर्नु हो। जब तपाईँले हात उचाल्नुहुन्छ त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि नि अब म होइन प्रभु, तपाईँ चाहिँ नि योद्धा गर्नुहोस्। म सक्दिनँ तर तपाईँले सक्नुहुन्छ, म जान्दिनँ तर तपाईँ जान्नुहुन्छ, म कमजोर छु तर तपाईँ बलवान हुनुहुन्छ, म योद्धा गर्नु सक्दिनँ तर तपाईँले योद्धा चाहिँ जित्नुहुन्छ भनेको। आमेन। अब उपरान्त म होइन तर तपाईँ मबाट काम गर्नुहुन्छ भनेको। ममा त्यस्तो शक्तिशाली कुरो छैन तर तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ भनेको। आमेन, हालेलुया। हात उचाल्नु भनेको चाहिँ नि सरेन्डर गर्नु, परमेश्वरमा आत्मसमर्पण गर्नु, म होइन प्रभु तर तपाईँ गर्नुहोस्। अनि अर्को कुरो चाहिँ के हो, जब हात उठाउनु भनेको चाहिँ नि नम्र हुनु। आमेन। नम्र भनेको चाहिँ म केही पनि होइन प्रभु तर तपाईँ चाहिँ हो। आमेन। नम्र हुनु। हालेलुया। जब हामी हात उचाल्छौँ तब त्यतिखेर परमेश्वर जान्नुहुन्छ यसले केही पनि गर्नु सक्दैन तर म चाहिँ गर्छु यसबाट। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि जब हात उठाउँछौँ नि, यो चाहिँ के हो, उहाँमा समर्पण गरेको, म होइन प्रभु तर तपाईँले चाहिँ हो। हालेलुया। यहाँनिर मोसाले हात त उठाउँदै थियो, मोसाले किन उठायो त्यो पनि थाहा थिएन होला, तर परमेश्वरलाई चाहिँ थाहा थियो जब यसले हात उठाउँछ म जान्दछु कि यसले सक्दैन, म चाहिँ सक्छु भनेर। जब यसले हात उठाउँछ तब मलाई थाहा हुन्छ कि यो नम्र भएको छ भनेर। आमेन। जब एकजना अगुवा चाहिँ नि ऊ निरन्तर परमेश्वरमा खडा भएर प्रार्थना गर्छ नि, त्यो मण्डलीले चाहिँ नि हरेक शैतानको हरेक त्यो परीक्षाहरूमाथि, हरेक शैतानले लिएको नि हरेक बाधा विघ्नमाथि लडाइँ नि जित्दै गरेको हुन्छ। आमेन, हालेलुया। सो अब अगुवा मात्रै होइन तर एकजना बुवा एकजना आमाको नि प्रार्थना चाहिँ नि आफ्नो परिवारको लागि सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण छ। आमेन। जब एकजना बुवा एकजना आमा चाहिँ नि परिवारको लागि खडा हुन्छ प्रार्थना गर्नको लागिलाई नि, त्यो परिवारले चाहिँ नि, त्यो छोराछोरीहरूले चाहिँ नि परीक्षामाथि नि विजय हासिल गर्दै गरेको हुन्छ। दुष्टले लिएको त्यो योजनाहरू, त्यो बन्धनहरू, योजना, त्यो अन्धकारले लिएको त्यो शक्तिमाथि नि छोराछोरीहरू नि विजय हुँदै गरेको हुन्छ। नराम्रो सङ्गतमाथि नि छोराछोरीहरू विजय गर्दै गरेको हुन्छ। आमेन। अन्धकारले लिएको व्यभिचारमाथि नि उनीहरू नि विजय गर्दै गरेको हुन्छ। पवित्रतामा हिँड्दै गरेको हुन्छ, धार्मिकतामा हिँड्दै गरेको हुन्छ। उनीहरूले परमेश्वरसँग नि सम्बन्ध है गाँच्दै गरेको हुन्छ, परमेश्वरसँग जिउन थाल्दै गरेको हुन्छ। एउटा बुवा अनि एउटा आमाको प्रार्थना। धेरैचोटि हामी परमेश्वरलाई भन्छौँ मेरो परिवार, मेरो परिवार के हो, मेरो छोराछोरी के भयो भनेर हामी गनगनाउँछौँ, कहिलेकाहीँ हामी हार खान्छौँ। तर आज चाहिँ म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, मोसा जस्तो नि जब तपाईँ चाहिँ नि परिवारको लागि खडा चाहिँ हुनु भएर प्रार्थना चाहिँ गर्न थाल्नुभयो भने नि त्यो प्रार्थनाले चाहिँ तपाईँको परिवारलाई चाहिँ नि बचाउँदैछ, तपाईँको परिवारले चाहिँ नि लडाइँ जित्दैछ, त्यो परिवारले चाहिँ नि अन्धकारमा नि योद्धा गर्दै गरेकाहरू नि त्यसमाथि चाहिँ नि विजय पाउँदै गरेको हुन्छ। आमेन, हालेलुया। सो म तपाईँलाई के कुरा बताउँदैछु भन्दाखेरि जब चाहिँ नि यो ढुङ्गालाई हामीले हेऱ्यौँ भने चाहिँ नि यो ढुङ्गालाई चाहिँ हामीले ख्रीष्ट येशूमा हामी दाँच्न सक्छौँ, परमेश्वरमा दाँच्न सक्छौँ। आमेन। जो चाहिँ नि ख्रीष्टमाथि बसालेर तपाईँ चाहिँ नि जे पनि काम गर्नुहुन्छ नि, तब त्यतिखेर चाहिँ नि तपाईँको हरेक कुरा नि तपाईँले विजय गर्न थाल्नुहुन्छ। हरेक कुरामा तपाईँले उत्तर पाउन थाल्नुहुन्छ। हरेक कुरा तपाईँको जीवनमा नि शक्तिशाली अनि प्रभावशाली भएर नि है तपाईँको जीवन नि त्यस्तो खालको भएर नि युटिलाइज भइराखेको हुन्छ। हालेलुया। सो यदि ख्रीष्टमाथि भएर तपाईँले नि परमेश्वरसँग तपाईँले प्रार्थना चाहिँ गर्न थाल्नुभयो भने नि त्यो प्रार्थनाले चाहिँ नि उत्तरलाई ल्याउँछ, त्यो प्रार्थनाले विजयलाई ल्याउँछ, त्यो प्रार्थनाले नि छुटकारालाई ल्याउँछ, त्यो प्रार्थनाले नि चङ्गाइलाई ल्याउँछ, त्यो प्रार्थनाले नि आत्मिक वृद्धितिर लिएर जान्छ, त्यो प्रार्थनाले समृद्धितिर लिएर जान्छ, त्यो प्रार्थनाले तपाईँको हरेक स्ट्रगल गर्दै गरेको कुरोमाथि विजय दिन्छ, त्यो प्रार्थनाले नि तपाईँको परीक्षामाथि तपाईँले विजय पाउनुहुन्छ। आमेन। सो त्यही भएर येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई गेत्सेमनीको बगैँचामा, अझै तिमीहरू सुतिराखेको छौ, प्रार्थना गर अनि परीक्षामा नपर भन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि नि जब हामी प्रार्थनामा हामी जीवन जिउँछौँ नि, हाम्रो जीवनबाट नि हरेक शक्तिशाली कुराहरू हुन आउँछ। परीक्षामा पर्ने मान्छेहरू नि त्यो बाँच्दै गरेको हुन्छ, हरेक मृत्युमा पर्दै गरेको मान्छेहरूले जीवन पाउँदै गरेको हुन्छ। आमेन। यस्तोहरू धेरै छ। जब येशू ख्रीष्टले प्रार्थना गर्यो मानिसमाथि नि अचम्म र चिन्हको कामहरू भएको छ। हालेलुया। सो यहाँनिर मोसाले जब हात चाहिँ माथि कन्टिन्यू उचाले नि, तब त्यतिखेर चाहिँ नि यहोशूहरूले मुनि नि इजरायलीहरूले नि योद्धा जित्न थालेको छ। तर जब उसको हात गलेर झारे नि, तब फेरि पनि अमेलेकीहरूले, शत्रुहरूले नि उनीहरूलाई फेरि पनि विजय गरेको छ। तर जसै उसले नि ढुङ्गामाथि बसेर आफ्नो हात चाहिँ कन्टिन्यू हुर्रो हारूनले थामिदियो नि, तब योद्धा चाहिँ नि इजरायलीहरूले जित्न थालेको छ। आज तपाईँको मण्डली होला कतिवटा कुरामा हारेको जस्तो तपाईँले देख्नुहुन्छ होला। सम्बन्धमा हारिराखेको छ, सम्बन्धहरू बिग्रिराखेको छ, परिवारहरू गन्डागोल भइराखेको छ, परिवारहरू, मण्डली परिवारहरू यस्तो हारमा है परिरहेछ, सांसारिक अभिलाषामा उनीहरू फसिराखेको छ। तर आज चाहिँ तपाईँ एउटा अगुवा चाहिँ नि खडा भएर त्यो मण्डलीको लागि तपाईँले कन्टिन्यू प्रार्थना गर्नुहुन्छ नि, त्यो प्रार्थनाले चाहिँ नि मण्डलीमा नि परमेश्वरले विजयको काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन। अनि तपाईँको मण्डली फल्दै र फुल्दै वृद्धि हुँदै र हरेक परीक्षाहरूमाथि विजय हुँदै, हरेक शत्रुले लिएको बन्धनमाथि छुटकारा पाउँदै उनीहरू अगाडि बढ्न थाल्छ। हरेक मृत्यु, हरेक दुष्टले लिएको मृत्युको बिरामहरू, रोगहरूमाथि नै उनीहरू विजय गर्दै गरेको हुन्छ। सो आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, जब तपाईँ एउटा अगुवाको प्रार्थना, एउटा बुवा आमाको प्रार्थना चाहिँ नि छोराछोरीको लागि र मण्डलीको लागि चाहिँ कति धेरै शक्तिशाली, प्रभावशाली अनि महत्त्वपूर्ण छ। आमेन। त्यसले विजय लिएर आउँछ। सो परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको छ। सबैजनालाई जय मसीह।